नमस्कार आदरणीय श्रोता सज्जनवृन्दहरू, यहाँहरूको सामु पुरुषोत्तम माहात्म्यको 30औं अध्यायको कथालाई लिएर उपस्थित भएको छु म बलराम उपाध्याय खकुरेल। हामीले अघिल्लो 29औं अध्यायको कथा प्रसङ्गमा सुनेका थियौँ कि यो पुरुषोत्तम महिनाभरि के के नियमहरूलाई धारण गर्नुपर्दछ, कस्तो प्रकारले भोजन गर्नुपर्दछ, भोजन गर्ने विधि के हो, भोजन गरिसकेपछि कुल्ला कसरी गर्नुपर्छ र दाँत माझ्ने विधिलाई पनि हामीले सुनेका थियौँ। त्यसै गरेर सुत्दाखेरि कस्तो तरिकाले सुत्नुपर्छ भन्ने पनि नियमको बारेमा सुनेका थियौँ कि घरमा सुत्दाखेरि पूर्वतिर सिरान गरेर सुत्नु, प्रवासमा जाँदा अथवा बाहिर विदेश जाँदाखेरि पश्चिमतिर सिरान गरेर सुत्नु र ससुरालीमा जाँदाखेरि दक्षिणतिर सिरानी गरेर सुत्नु, उत्तरतिर सिरानी गरेर कहिल्यै पनि जस्तोसुकै अप्ठ्यारोमा पनि सुत्नु हुँदैन भन्ने कुरालाई सुनेका थियौँ। गृहस्थी व्यक्तिहरूले के के गर्नुपर्छ भन्ने कुरालाई नारदजीलाई नारायण भगवानले बताउनु भएको थियो कि काटमार नगर्नु, सत्यवचन बोल्नु, सबै प्राणीहरूमा दया गर्नु, शान्तपूर्वक बस्नु, जो सकेको त्यही दान गर्नु, त्यसै गरी आफ्नो पत्नीको जसरी हुन्छ रक्षा गर्नु, नदिएको वस्तुलाई जबरजस्ती लिने काम नगर्नु, माछा मासु मदिराहरू खाने कार्य नगर्नु भन्ने कुराहरूलाई सुनेका थियौँ। 30औं अध्यायलाई प्रारम्भ गर्दै नारदजीले भन्नुभयो कि भगवान नारायणलाई, हे तपस्वी प्रभु, तपाईले मलाई पतिव्रता नारीको प्रशंसा गरेर सुनाउनु भएको थियो। पतिव्रता नारीको लक्षणहरू के के हुन्, तिनीहरूको स्वभाव कस्तो हुन्छ, बानी व्यवहारहरू कस्तो हुन्छ, त्यो मलाई संक्षेपमा सुनाउनुहोस्। तब भगवान नारायणले भन्नुभयो कि हे नारद, पतिव्रता सती नारीहरूको उत्तम अति श्रेष्ठ नियमलाई म भन्दछु, तिमी सुन। पतिव्रता नारीले आफ्नो पति नराम्रो, कुलतमा लागेको अथवा सज्जनै भए पनि कहिल्यै नत्याग्नु। रोगी, दुष्ट, क्रोधी, बुढो, पटमूर्ख, लाटो, अन्धो, बहिरो नै होस् तापनि आफ्नो पतिलाई पतिव्रता नारीले कहिल्यै पनि त्याग्दैनन्। दरिद्री भए पनि, लोभी भए पनि, निन्दनीय भए पनि, साह्रै डरपोक भए पनि श्रीमानलाई पतिव्रता नारीले त्याग्नु हुँदैन। आफ्नो श्रीमान बालकै भए पनि, तरुणो भए पनि, बुढै भए पनि पतिव्रता नारीले कहिल्यै पनि नत्यागोस्। यस्तो प्रकारले जो नारीले हरेक तरिकाबाट आफ्नो पतिकै सेवा गर्दछिन् त्यस्ता नारीको शरीरमा धेरै तीर्थहरूले निवास गर्दछन् र त्यो नारी आफ्नो शरीरमा जतिवटा रौँ उम्रेका प्वालहरू छन् त्यति नै हजार वर्षसम्म त्यस्ता नारीहरू स्वर्गमा बस्न पाउँछन्। पतिव्रता नारीहरू अरूले धनले लोभ्याउँदा पनि ती पुरुषहरूलाई मन वचन शरीरले कहिले पनि स्वीकार गर्दैनन्। जो यस्तो प्रकारले पातिव्रत्य धर्ममा रहन्छ त्यो नारी त लोकको गहना हो, यो संसारकै गहना हो। त्यही नै साँचो पतिव्रता नारी हो। जो पतिव्रता नारी अरू परपुरुषलाई कहिले पनि टेढो नजरले हेर्दिन, नराम्रो दृष्टिले कुदृष्टिले हेर्दिन, त्यही नारी नै सबै सम्पूर्ण राम्रो लक्षणहरू भएको पतिव्रता नारी हो। त्यसै गरी आफ्नो पति कतै टाढा गएर अत्यन्त परिश्रम गरेर फर्किएका छन्, खेतबाट, वनबाट अथवा कुनै काम विशेषले बाहिर गएर आएका छन् भने तुरुन्तै आफ्नो पतिलाई बस्नको लागि आसन दिएर, जसले पानी पिउन दिएर स्वागत गर्दछे र सधैँ हँसिलो भएर बस्दछे, त्यसले आफ्नो घरलाई नै स्वर्ग बनाउँदछ। पतिव्रता नारीले अरू कोहीसँग पनि बिना कारणवश समय बर्बाद गर्ने कुराकानी नगरोस्। आफ्नो श्रीमानले गरेका कार्यमा असन्तोष पनि नगरोस्। साथी सङ्गिनीहरूसँग बसेर बिना काममा कसैलाई खिल्ली उडाउने तरिकाले हाँस परिहास पनि नगरोस्। रिसाउने तथा क्रोध गर्ने कार्यलाई पनि नगरोस्। हे नारद, त्रेतायुगदेखि नै महिलाहरूमा प्रत्येक महिनामा रजस्वला हुने गर्दछ। पहिलो 3 दिनलाई छाडेर मात्रै आफ्नो घरको कामकाजका लागि त्यो नारी पवित्र हुन्छ। रजस्वला भएको पहिलो दिन त्यो नारी चाण्डाली समान, दोस्रो दिन ब्रह्मघातिनी समान र तेस्रो दिन धोबिनी समान हुन्छ भनेर शास्त्रहरूले बताएका छन्। तसर्थ रजस्वला नारीले 3 रातसम्म कहीँ पनि नजानु, घरका कामहरू पनि नगरिकन आराम गरेर बस्नु। आदरणीय श्रोता सज्जनवृन्दहरू, हाम्रो शास्त्रले यो 3 दिनको समयमा नारीहरूलाई आराम गर्नको लागि, विश्राम गर्नको लागि छुट दिएको छ। यो बेलामा शरीर अलि कमजोर हुने भएकाले धेरै कार्य नगर्नु, कसैले पनि नदेख्ने गरेर आफ्नै कोठामा आराम गरेर बस्नु भन्ने कुराहरू शास्त्रले बताएका छन्। रजस्वला भएकी नारीले 3 दिन नभएसम्म धेरै श्रृङ्गार पनि नगर्नु, रुनु, हाँस्नु आदि कार्यहरू पनि नगर्नु, टाढाको यात्रा पनि गर्नु हुँदैन, शरीरमा तेल लगाएर मालिस पनि गर्नु हुँदैन, जुवा, बागचाल, लुडो, तास कौडा आदि नखेल्नु, निधारमा चन्दन पनि नलगाउनु।
त्यसैगरी रजस्वला भएकी नारीले दिउँसो सुत्ने कार्यलाई पनि त्यागिदिनु पर्दछ र दाँत माझ्दाखेरि पनि विशेष गरेर दतिउन र ब्रस लगाउँदाखेरि पनि अलि बिस्तारै गर्ने गर्नुपर्दछ। देवी देवताको पनि पूजा नगर्नु। यो 3 दिन विश्राम गरेर सबै कामहरूलाई त्यागिदिएर आरामपूर्वक बसोस्। रजस्वला भएकी नारीले चौथो दिनमा नुहाएपछि सबैभन्दा पहिला भगवान सूर्यलाई दर्शन गरोस् र पञ्चगव्य खाएर आफूलाई पवित्र गरोस्। गर्भवती नारीले पालन गर्ने पर्ने सम्पूर्ण नियमहरूलाई पालन गर्नुपर्दछ। अल्छी नमानिकन प्रयासपूर्वक राम्रा राम्रा लुगाहरू लगाएर गरगहनाले सजी सजाउ भएर बस्ने गर्नुपर्दछ। कहिले पनि क्रोध र रिस गर्नु हुँदैन, सधैँ हँसिलो भएर नै बस्नु पर्दछ। धर्मकर्ममा पनि लागिरहनु पर्दछ, सधैँ शुद्ध पवित्र आचरणमा रहनु पर्दछ। त्यसै गरेर आफ्नो गर्भ रक्षाको लागि होसियारपूर्वक सावधान भएर बस्नु पर्दछ। जस्तो आचरण गर्भमा शिशु भएको बेलामा माताले गर्ने गर्दछिन् त्यही गुण नै त्यो शिशुमा गएर सर्ने गर्दछ। गर्भवती नारीले कहिल्यै पनि दुष्ट तथा खराब आचरण भएका व्यक्तिहरूसँग बोलचाल गर्नु हुँदैन। त्यसै गरी अर्काको घरमा पकाएको खाना पनि खानालाई त्यागिदिनु पर्दछ। अर्काको घरमा पकाएको खाना खाने बानी गर्यो भने आफ्ना सन्तान पनि अरूकै आश गरेर बस्ने हुने गर्दछन्। गर्भमा शिशु भएकी नारीले भयङ्कर तथा डरलाग्दो चित्रहरू पनि वस्तुहरू पनि हेर्नु हुँदैन। डरलाग्दा कथा सुन्ने तथा भन्ने कार्यहरू पनि बन्द गरिदिनु पर्दछ। अत्यन्त तातो तथा अत्यन्त पिरो कुराहरू पनि खानु हुँदैन र अजीर्ण र नपच्ने गरी पनि खाना खाने गर्नु हुँदैन। यस्तो प्रकारको विधिले रहने पतिव्रता नारीले अत्यन्त राम्रो सबै गुणहरूले सम्पन्न सन्तानलाई प्राप्त गर्ने गर्दछ। जो ओखलमा, मुसलमा, कुचोमा, जाँतोमा तथा सङ्घारमा बस्ने गर्दछ त्यसले घरको सहलाई नै नाश गर्दछ भन्ने शास्त्रीय मान्यता रहेको छ। जो नारी आफ्नो पतिसँग सधैँ क्रोधित भएर नराम्रो व्यवहार गर्दछ त्यो नारी अर्को जन्ममा गाउँको कुकुर्नी भएर जन्म लिन पुग्दछ। जसरी सर्प समात्ने मदारीले बलपूर्वक जबरजस्ती प्वालबाट त्यो सर्पलाई बाहिर निकाल्दछ, त्यसै प्रकारले पतिव्रता नारीले पनि यमराजका दूतहरूबाट आफ्नो श्रीमानलाई र आफूलाई छुटाएर स्वर्गमा जान सक्दछ। पतिव्रता नारीलाई देखेर यमराजका दूतहरू पनि सिंहदेखि डराएका मृगहरू जस्तै गरी भाग्ने गर्दछन्। पतिव्रता नारीको शरीरमा जति उसका रौँहरूको सङ्ख्या छ त्यति नै 10,000 करोड वर्षसम्म त्यो पतिव्रता नारी आफ्नो पतिका साथ रमाउँदै स्वर्गमा बस्दछ भन्ने यो कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै बृहत नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको नारायण र नारदजीको संवाद तथा पतिव्रता धर्म निरूपण गरिएको यो पुरुषोत्तम माहात्म्यको 30औं अध्याय पुरुषोत्तम भगवानकै चरणकमलमा कृष्णार्पणमस्तु।